विमानस्थलले बदनामी खेपिरहेको छ र यस्ता कमी कमजोरी अझै कायम नै छन्।
नियमित व्यावसायिक उडान हुन नसके विमानस्थल बनाउँदा लिएको ऋणको सावा ब्याज भुक्तानी गर्ने समस्या हुने देखिन्छ।
नेपालका अन्तर्राष्ट्रिय विमानस्थलहरू घाटामा गएको सबैलाई थाहा छ, तर त्योभन्दा नाजुक अवस्था आन्तरिक विमानस्थलको छ भनेर धेरैलाई थाहा छैन। अवस्था यति नाजुक छ कि नेपालमा विमानस्थलको सङ्ख्या आन्तरिक उडानका हवाईजहाजहरूको सङ्ख्याभन्दा बढी भइसकेका छन्। तर पनि अन्तर्राष्ट्रिय विमानस्थलको बिचल्लीमा जति चर्चा हुन्छ त्यति आन्तरिक विमानस्थलको बारेमा भने भइरहेकै छैन। नेपाल नागरिक उड्डयन प्राधिकरण, जसलाई हामी क्यान भनेर चिन्छौँ, सोको तथ्याङ्क अनुसार अहिले देशभर डोमेस्टिक हवाईजहाजहरूको सङ्ख्या 52वटा रहेको छ भने 53वटा विमानस्थल निर्माण सम्पन्न भइसकेका छन्। तर 33वटा विमानस्थलहरू मात्र सञ्चालनमा छन्। 20वटा विमानस्थलमा जहाज नै उड्दैनन्। तसर्थ यो डेटा हेर्ने हो भने नेपालमा हवाई जहाजहरूभन्दा धेरै विमानस्थल छन् भन्दा सङ्कोच मान्नु पर्दैन। 20वटा विमानस्थलमा जहाजै उड्दैन भन्दा हामीलाई लागेको जिज्ञासा, बिना मार्केट एनालिसिस, डिमान्ड, व्यवसायका फाइदा अनि एयरलाइन्सका क्षमता नहेरी कसरी छ्यापछ्याप्ती विमानस्थलको निर्माणहरू हुँदै गयो त? अझै रोचक कुरा के छ भने सरकार अझै विमानस्थल थप्ने योजनामा छ। नेपालका विमानस्थलको निर्माणको ट्रेन्ड बुझ्ने सजिलो परिभाषा हो राजनीति। नेपालमा विमानस्थलको निर्माण आवश्यकताभन्दा उम्मेदवारको राजनीतिक एजेन्डा भएको छ। अन्तर्राष्ट्रिय होस् या आन्तरिक, दुवैमा पर्यटन विकासको नाममा राजनीतिक खेल बढी छ। समयसँगै विकास हुन नसकेको त्रिभुवन विमानस्थलको स्थिति र त्यस अवस्थालाई सुधार गर्न भनिएका पोखरा र लुम्बिनी विमानस्थल अहिले इन्डिया र चीनको बीचको चिसो सम्बन्धको पात्र मात्र हुन पुगेको छ। निर्माण सम्पन्न भए पनि पूर्ण रूपमा सञ्चालनमा आउन नसकेको कुरा त हामीलाई थाहा नै छ। यो तस्विरमा हेर्न सक्नुहुन्छ कति मग्न भएर हाम्रो प्रधानमन्त्री पुष्पकमल दाहालले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन गर्दैछन्, अर्थात् नेपालकै ऋणको ठुलो भारी बोकाउने योजना। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको पुरापुर एक वर्ष अवधि बितिसक्दा पनि जम्मा 7वटा विमानले मात्रै उडान गरेका छन्। त्यसमा पनि व्यावसायिक उडान त एउटा मात्रै भएको छ। यी उडानहरू पनि पोखरामा भएका विशेष इभेन्टका कारण आएका हुन्, नत्र दोहोरो यात्रु नै आउजाउ हुने गरी अहिलेसम्म एउटा पनि उडान भएको छैन। हाल नेपालमा चीनबाट आउने विमान बाहेक सबै एयरलाइन्सका लागि भारत हुँदै सिमराको एकल प्रवेश मार्ग मात्रै हो। भारतले आजको दिनसम्म पनि पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट आफ्ना सहरमा उडानको लागि अनुमति दिएको छैन। अहिले पोखरा विमानस्थलसँग जोडिने एउटा प्रसिद्ध भाषा डेट ट्र्याप भएको छ। अन्तर्राष्ट्रिय विमानस्थलमा राजनीतिको ठुलो असर देखिए झैँ डोमेस्टिक एयरपोर्टहरूमा पनि आन्तरिक राजनीतिको असर धेरै नै छ। त्यसैले जनता र पर्यटनको आवश्यकताभन्दा धेरै जनप्रतिनिधि र राजनीतिज्ञहरूको चासोको विषय बनेको छ। केही महिना अघि टेलिभिजन अन्तर्वार्तामा धरानका मेयर हर्क साम्पाङले धरानमा विमानस्थलको आवश्यकतालाई घरमा चाहिने शौचालय बीच तुलना गरेका थिए।
फेरि किन चाहियो धरानमा एयरपोर्ट? विराटनगरमा त्यति ठुलो एयरपोर्ट हुँदा हुँदै जनता जान्न चाहन्छन्, बताउनुहोस् हर्क साम्पाङजी।
यस्तो छ हौ, त्यो चाहिँ छिमेकीको घरमा टोइलेट छँदैछ, किन मेरोमा बनाउने भने जस्तो भयो त्यो त, होइन र?
धरान र विराटनगर बीचको दूरी 40 किलोमिटरभन्दा कम छ र 6 लेनको सडकले यी दुईटा सहरहरू जोडिएका छन्। मोटरबाइक अथवा कारमा करिब 1 घन्टामा आवत जावत गर्न मिल्छ। त्यस्तो हो भने के मेयर साम्पाङले भनेको जस्तै साँच्चै नै खाँचो रहेछ त? हामी विमानस्थल निर्माण गर्नेछौँ। राजनीतिज्ञहरू र जनप्रतिनिधिहरूले गर्ने प्रचार प्रसारमा सबैभन्दा बढी प्रयोग गरिएको बाचा यही नै होला। साम्पाङको धरान विमानस्थल निर्माणमा लागेको प्रतिबद्धता हेर्दा नि चुनाव प्रचार प्रसारको बाचा जस्तो लाग्छ। र यो केही नयाँ प्रसङ्ग पनि होइन। धेरै जनप्रतिनिधिहरूले विमानस्थललाई जनताको भोट जित्ने क्याम्पेन बनाएका छन्। यसले नेपालको बहुसङ्ख्यक जनप्रतिनिधिहरूले विमानस्थल निर्माणको बारेमा के सोच्छन् भन्ने सङ्केत गर्छ। आवश्यकता र कानुनी व्यवस्थाबारे धेरै काँचो ज्ञान। नागरिक उड्डयन नीति 2006ले भौगोलिक अवस्थिति, जनघनत्व, क्षेत्रीय सन्तुलन, पर्यटन प्रवर्धन, अर्को विमानस्थलको निकटता र सम्भावित प्रतिफललाई ध्यानमा राखेर विमानस्थल निर्माण गर्ने उल्लेख गरिएको छ। एउटा विमानस्थलदेखि अर्को विमानस्थलसम्मको हवाई दूरी हिमाल र पहाडी क्षेत्रमा कम्तीमा 20 नटिकल माइल र तराई तथा भित्री मधेसमा कम्तीमा 40 नटिकल माइल हुनुपर्ने कानुनी व्यवस्था छ।
तर आवश्यकताको अध्ययन नै नगरेर निर्माण भएका 11वटा विमानस्थलको दूरी जम्मा 5.82देखि 19.35 नटिकल माइल्सको मात्र छ। तसर्थ नागरिक उड्डयन नीति 2006 हेर्ने हो भने विराटनगरमा विमानस्थल हुँदाहुँदै धरानमा बनाउन मिल्दैन। नेपालको भूगोल हेर्ने हो भने यस्ता जिल्लाहरू नि छन् जहाँ हवाई यातायात छिटो र छरितो छ। अझै वर्षातको समयमा पहिरो बाढीका कारण सडक मार्ग अवरुद्ध हुने र गन्तव्यमा पुग्ने यात्रुलाई समस्या पर्ने हुँदा हवाई यातायात छिटो र छरितो मानिन्छ। त्यसैले धेरै समय र धेरै चुनावहरूमा जनतालाई आश्वासन दिने विमानस्थल निर्माण भन्ने शब्द खुब प्रयोगमा आउँछ। यसरी छ्यापछ्याप्ती निर्माण भएका विमानस्थलले चुनावमा प्रचार पाए पनि वास्तविक प्रयोगमा भने प्रचार पाउँदैनन्। हवाई यात्रुको सङ्ख्या कम हुनु र व्यावसायिक फाइदा नभएपछि निजी हवाई कम्पनीले उडानमा चासो नदेखाउँदा मुलुकभर निर्माण भएका आन्तरिक तर्फका विमानस्थलको अवस्था नाजुक भएको छ। प्राधिकरणका अनुसार पछिल्लो आर्थिक वर्षमा अन्तर्राष्ट्रिय तर्फका 2 सहित 18 विमानस्थल मात्रै नाफामा छन्। नाफामा रहेका विमानस्थलमध्ये त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पहिलो नम्बरमा देखिन्छ। गत आर्थिक वर्षमा यो विमानस्थलको नाफा 5 अर्ब 35 करोड रुपियाँ रहेको छ। त्यसै गरी पोखरा विमानस्थलको आन्तरिक उडानमा नाफा 9 करोड 17 लाख रुपियाँ छ भने गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक उडानमा नाफा 4 करोड 21 लाख रुपियाँ छ। विराटनगर विमानस्थलको नाफा 8 करोड 70 लाख रुपियाँ छ भने नेपालगञ्ज विमानस्थलको नाफा 6 करोड 47 लाख रुपियाँ छ। गत आर्थिक वर्षमा सबैभन्दा धेरै घाटामा रहेका रामेछाप विमानस्थल हो। रामेछाप विमानस्थल गत आर्थिक वर्षमा 19,08,000 रुपियाँ घाटामा रहे। यस्तै केही विमानस्थलहरू यस्ता पनि छन् जसले वार्षिक 1 लाख रुपियाँ समेत आम्दानी गर्दैनन्। प्राधिकरणका अनुसार बैतडीको पाटन विमानस्थल र खोटाङको खानीडाँडा विमानस्थलले वार्षिक 1 लाख रुपियाँ समेत आम्दानी गर्दैन। यी विमानस्थलको वार्षिक आम्दानी भन्दा खर्च धेरै छ। यी त भए आम्दानी भन्दा सञ्चालन खर्च धेरै भएको विमानस्थलहरू। सुदूरपश्चिममा यस्ता विमानस्थल नि छन् जसको सञ्चालन त धेरै टाढाको कुरा, विमानस्थल हो कि खाली मैदान भन्ने प्रश्न गर्नुपर्नेछ। सञ्चालनमा आउन नसकेका यी आन्तरिक तर्फका हवाई मैदान स्थानीय बासिन्दाको गाई गोरु चराउने क्षेत्र, बिस्कुन सुकाउने ठाउँ, गाडी सिक्ने स्थल र खेल मैदान बनेका छन्। सुदूरपश्चिमको बैतडी जिल्लामा सन् 1994मा पाटन विमानस्थल निर्माण भए पनि 26 वर्षपछि सन् 2020मा मात्रै पहिलो पटक त्यहाँ विमान अवतरण गरेको थियो। पहिलो उडान भएको एक वर्षपछि तर पाटन विमानस्थल बन्द भयो। एयरपोर्टको रनवेले अब गाईवस्तुहरूका लागि चर्ने ठाउँको रूपमा काम गर्दछ र युवाहरूलाई टिकटक भिडियोहरू बनाउन र स्थानीयहरूलाई फुर्सदमा हिँड्नको लागि एक सुन्दर ठाउँको रूपमा काम गरेको छ। यस्तै गरी सुदूरपश्चिम प्रदेशको कैलालीको टिकापुरमा स्थानीयले विमानस्थलको धावन मार्गमा पक्की सडक बनाएका छन्। टिकापुर विमानस्थलको छोटो धावन मार्ग र वरपरका बस्तीहरू भएकाले सञ्चालनमा ल्याउन नसकिने क्यानले सिफारिस गरे पनि विमानस्थलले अझै पनि वार्षिक 15 देखि 20 लाख रुपियाँ बजेट ल्याउने गर्दछ। पहिलेका समयमा कम पक्की सडकहरू भएको पहाडी देशका लागि धेरै विमानस्थलहरू हुनु सायद आवश्यक थियो होला। अहिले धेरै ठाउँमा सस्तो सडक यातायात सजिलै उपलब्ध छ। उदाहरणका लागि काठमाडौँबाट बझाङसम्मको उडानमा 10,000 रुपियाँ लाग्ने भए तापनि आरामदायी सडक यातायातले तपाईँलाई करिब 3,000 रुपियाँमा त्यहाँ पुर्याउन सक्छ। सुदूरपश्चिमका गरिब जनताले स्वाभाविक रूपमा सस्तो विकल्प रोजेका छन्। नेपालको धेरै अपमानित भ्युटारहरू जस्तै विमानस्थलहरू पनि जथाभावी बन्न थालेका छन्। यी अनावश्यक विमानस्थलहरू उम्मेद्वारहरूको राजनीतिक एजेन्डा भएका छन्। अझै यी विमानस्थलहरू अनावश्यक भनेर बारम्बार प्रसङ्ग उठ्दा पनि नयाँ विमानस्थलको निर्माणको प्रस्तावहरू भने उठेका उठेकै छन्। उता राजनीतिक दबावका कारण विमानस्थल निर्माणको प्रस्ताव आएको आएछ, यता विमानस्थल भने विमानको पर्खाइमा बुढो भएको भएछ।